सिनेमा र साहित्यमा चाहिँ अलिकति जटिल र गहिरो अन्तर्सम्बन्ध छ। सिनेमा चाहिँ अत्यन्त नयाँ माध्यम हो, कलाको माध्यम हो। यो उपन्यास जस्तो, पेन्टिङ जस्तो, म्युजिक जस्तो यो पुरानो माध्यम होइन। यो अत्यन्त नयाँ, यो अब भर्खरै यसले आफूलाई विकास गरिराखेको कलाको माध्यमको रूपमा लिन्छ। यसले धेरै कुराहरू चाहिँ अब जस्तो उपन्यासबाट प्लट भयो, नाटकबाट संवाद भयो, पेन्टिङबाट कलर भयो, फोटोग्राफीबाट कम्पोजिसन्स भयो, म्युजिक भयो, यी सबै कलाहरूको सम्मिश्रण अथवा त्यहाँबाट उसका क्षमताहरूलाई चाहिँ बरो गरेर अथवा उधारो लिएर यसले आफूलाई निर्माण गर्छ। र साहित्य भन्दाखेरि यो नयाँ माध्यम भएको कारणले गर्दाखेरि सिनेमामाथिको बुझाइ पनि फरक फरक छ। सिनेमा आफैमा नयाँ माध्यम भएको कारणले गर्दाखेरि यो भित्र पनि धेरै पक्षहरू छन्। यसको विषयलाई यसलाई बुझ्ने कुरामा विभिन्न विचारहरू पनि छन्। त्यो सिनेमामा चाहिँ भनिन्छ के भन्दाखेरि यसले आफूलाई विकास गर्नुपर्छ भन्ने एउटा मत पनि छ। यसले कलाका अन्य माध्यमहरूबाट केही कुरा लिनु हुँदैन, बरो गर्नु हुँदैन अथवा उधारो लिनु हुँदैन अथवा त्यहाँबाट प्रभावित हुनु हुँदैन, यो आफैले आफैलाई विकास गर्नुपर्छ भन्ने मत पनि छ। त्यो रोबर्ट ब्रेसो अथवा पोल श्रागर उहाँहरू चाहिँ त्यस पक्षमा हुनुहुन्छ र धेरै त्यो मतसँग प्रभावित रहेर त्यो मतबाट आफूलाई दीक्षित गरेर धेरै कामहरू पनि भएको छ। र अर्कोतर्फ सिधै सिनेमा चाहिँ साहित्यबाट धेरै कुराहरू उधारो लिएर कलाकारहरू माध्यमबाट लिँदा लिँदै पनि साहित्यलाई नै एडप्ट गरेर, जस्तो उपन्यासहरू एडप्ट गरेर, कविता एडप्ट गरेर, नाटक एडप्ट गरेर पनि चलचित्रहरू अथवा सिनेमाहरू निर्माण भएका छन्। ती सिनेमाहरू धेरै चर्चित, सक्सेसफुल पनि छन्। ती सिनेमाहरूले साहित्यलाई गुण पनि लगाएको छ। धेरै उपन्यासहरू, नाटकहरू अथवा अन्य कविता कृतिहरू पनि त्यसलाई चाहिँ प्रसारण गर्नको निम्ति त्यसले सहयोग पनि पुर्याएको छ। जस्तो गडफादर त्यसको एकदम ज्वलन्त उदाहरण हो। गडफादर बनिसकेपछि चाहिँ मारियो पुजो को हो भनेर अथवा उनको नाटक जुन माफियामाथि थियो, डनमाथि, त्यो चलचित्रको कारणले गर्दाखेरि मारियो पुजो चाहिँ संसारभरि चिनिए। र अर्कोतर्फ फेरि त्यसको ठिकै उल्टो साहित्यबाट धेरै कुराहरू यसले उधारो पनि लिएको छ। उधारो लिनुसँगै साहित्यबाट यसले धेरै उधारो पनि लिएको छ भने केही दिएको पनि छ। अहिले पछिल्लो चरण चाहिँ सिनेमामा आधारित त्यसको नाट्य रूपान्तरणहरू भयो, जस्तो रसोमन भन्नेको हाम्रो नेपालमै पनि नाट्य रूपान्तरण गरेर प्रदर्शन भएको थियो जुन सिनेमाको। र अन्य उपन्यास विधामा पनि त्यसको रूपान्तरण गरेर त्यसलाई एडप्ट गरेर उपन्यास पनि लेखिएको थियो। त्यसले गर्दाखेरि अघि मैले भने यिनीहरूको सम्बन्ध चाहिँ अलिक जटिल, एकालाई प्रभावित गर्ने खालको छ। अब हाम्रो सन्दर्भमा आउँदाखेरि चाहिँ, नेपालको सन्दर्भमा आउँदाखेरि चाहिँ यथेष्ट इन्टरडिसिप्लिनरी भनौँ अन्तर्विधा संवादहरू भएका छैनन् जस्तो लाग्छ। जस्तो साहित्य अथवा नाटक अथवा सङ्गीतले सिनेमालाई बुझ्ने अथवा सिनेमाले चाहिँ साहित्य, सङ्गीत, नाटक अथवा पेन्टिङलाई नै बुझ्ने कुरामा पनि धेरै आफ्नो आफ्नो पक्षहरू छन्। सिनेमाको बुझाइ अथवा सिनेमालाई हेर्ने दृष्टिकोण फरक छ। त्यस्तै सिनेमाको पनि साहित्यलाई बुझ्ने, नाटकलाई बुझ्ने अथवा अन्य कलाका माध्यमहरूलाई बुझ्ने आफ्नै बुझाइहरू पनि छन्। धेरै चाहिँ यो अन्तर्क्रिया नहुनुको कारण चाहिँ अहिले पनि चलचित्रलाई चाहिँ अथवा सिनेमालाई चाहिँ इन्फेरियर कलाको रूपमा अथवा यो चाहिँ लो आर्टको रूपमा बुझ्ने मत पनि हाम्रोमा यथेष्ट छ। विशेष त साहित्यसँग सम्बन्धित व्यक्तित्वहरूमा अथवा अब त्यसको सिधै उदाहरण चाहिँ हामी नेपाली समाजमा पनि हेर्न सक्छौँ। अहिले पनि चलचित्र हेर्न जानुलाई चाहिँ भारी सकारात्मक रूपमा हेरिन्न। तर पछिल्लो चरण अब यसमा रूपान्तरण भइराखेको छ। चलचित्र आफैले पनि आफूलाई रूपान्तरण गरेको छ। विधागत रूपमा यसले आफूलाई परिष्कृत गरेको छ, समृद्ध बनाएको छ। त्यो कारणले चलचित्र पनि अहिले पछिल्लो चरण चाहिँ त्यसको एक्सेप्टेन्स भनौँ, त्यसलाई त्यस्तो स्वीकार्यता चाहिँ बढेर गएको छ। अब यो एउटा कारण चाहिँ यो साहित्यकारहरूसँग अथवा अन्य कलाकारहरूसँग अथवा चित्रकारहरूसँग फिल्मलाई हेर्ने दृष्टिकोण त्यस्तो रहनु अथवा समाजमा त्यस्तो रहनुको मुख्य कारण चाहिँ यो एक हिसाबले इम्प्योर आर्ट मानिन्छ। दार्शनिक रूपमा धेरै दर्शनशास्त्रीहरूले के भन्छन् भन्दाखेरि यो चाहिँ प्योर आर्ट होइन। जसरी नाटक प्योर आर्ट हो अथवा साहित्य, कविता, म्युजिक प्योर आर्ट हो, त्यसरी यो प्योर आर्ट होइन। अघि मैले भने जस्तै यसले धेरै कुरा ती आर्टहरूको माध्यमबाट है, ती कलाका माध्यमहरूबाट चाहिँ उधारो लिने भएको कारणले पनि यसलाई इम्प्योर आर्ट अथवा यो आफैमा आर्ट होइन, यो चाहिँ अलिकति लो आर्ट हो भन्ने जस्तो बुझाइ छ भने अर्को चाहिँ यसको क्षमतामा एउटा चाहिँ भल्ग्यारिटी भनौँ, भल्ग्यारिटी र भ्रष्ट हुने क्षमता चाहिँ यसको छ। जस्तो भल्ग्यारिटीको कुरा गर्दाखेरि एकदमै अश्लीलतासम्म जाने पुग्ने यो माध्यमको रूपमा पनि उपयोग भएको छ भने अर्कोतिर चाहिँ चलचित्र बजारसँग जोडिने कारणले गर्दाखेरि यसले चाहिँ बजारको लागि जसरी पनि बिक्री हुनलाई जे पनि गर्ने यसको जुन चरित्र छ त्यो कारणले गर्दाखेरि पनि यसलाई चाहिँ अलिकति आलोचना गरिन्छ र अलिकति हेयको दृष्टिकोणले हेरिन्छ भन्ने मेरो बुझाइ हो। मैले अघि भने जस्तै यो इन्टरडिसिप्लिनरी इन्टरेक्सन्सको अभावमा पनि त्यो भइराखेको कुरा हो। अर्को चाहिँ यसले आफ्नो क्षमता जसरी विकास गरिराखेको छ त्यो क्षमता चाहिँ पूर्ण रूपमा नेपालको सन्दर्भमा चाहिँ नदेखिएको कारणले गर्दाखेरि पनि त्यो सोच चाहिँ अहिले पनि विद्यमान भएको जस्तो मलाई बोध हुन्छ। तर यो नयाँ आर्ट भए पनि अहिले पछिल्लो चरण चाहिँ अब सर्वग्राह्य मानिसहरूको अब अध्येताहरू के भन्छन् भने मानिसहरूको 60% बिहेभियर चाहिँ आचरण चाहिँ सिनेमाले निर्माण गरिदिन्छ। त्यो भएको कारणले गर्दा धेरै हाम्रो बुझाइहरू, धेरै हाम्रो इभन लुवाई खुवाइदेखि लिएर समाजलाई हेर्ने दृष्टिकोण र आफूभन्दा बाहिरलाई हेर्ने दृष्टिकोण पनि यसले चाहिँ निर्माण गर्ने हुनाले अहिले पछिल्लो चरण चाहिँ यसको शक्तिलाई सबैले स्वीकार्ने ठाउँमा हामी आइपुगेका छौँ। हाम्रै कन्टेक्स्टमा पनि, हाम्रै देशमा पनि त्यो बढेर गएको छ। त्यो कारणले गर्दाखेरि अहिले पछिल्लो चरण चाहिँ यो बहस, यो एक आपसलाई बुझ्नुपर्ने, इन्टरडिसिप्लिनरी इन्टरेक्सन्स हुनुपर्ने कुराहरू चाहिँ बढेर गएको हो जस्तो लाग्छ। सिनेमाको क्षमताको उपयोगको कुरा त्यो कारण पनि आएको हुनसक्छ जस्तो लाग्छ। सिनेमा र साहित्यमा चाहिँ भिन्नता छ। जस्तो साहित्य चाहिँ अब शब्दको माध्यम भयो र त्यो शब्दलाई पाठकले आफ्नो तरिकाले इन्टरप्रेट गर्न सक्छ, त्यसको चाहिँ त्यसलाई बुझ्न सक्छ। सिनेमा चाहिँ भिजुअल माध्यम भएको कारणले गर्दाखेरि त्यो भिजुअल चाहिँ डाइरेक्टरले जे देखाएको हुन्छ त्यसलाई नै बुझ्नुपर्ने हुन्छ र त्यो दुईटाको तात्विक अन्तर चाहिँ यसरी देखिन्छ। तर त्यो दुईटाको आफ्नो शक्ति पनि हो, उसको सीमितता पनि हो। जस्तो साहित्यमा चाहिँ तपाईँको शब्दलाई दर्शकले अथवा पाठकले आफ्नो तरिकाले इन्टरप्रिटेसन गर्ने हुनाले, म्युजिकलाई पनि आफ्नो प्रकारले इन्टरप्रिटेसन्स गर्ने हुनाले उसको बुझाइ साहित्य चाहिँ सिनेमामा अनुवाद हुँदाखेरि ठ्याक्कै सिनेमामा अनुवाद भएका सिनेमाहरू फेल हुनुको कारण चाहिँ दर्शकले आफ्नो बुझाइ चाहिँ आफ्नो तरिकाले त्यसको इन्टरप्रिटेसन गरिसकेको हुन्छ र त्यो इन्टरप्रिटेसन्स नपाउँदाखेरि चाहिँ सिनेमाको क्षमता चाहिँ त्यहाँ पुग्दैन जस्तो बोध हुन्छ। तर त्यसको ठिक विपरीत सिनेमाको जुन क्षमता छ, एउटा चित्रले धेरै शब्द बोल्ने, त्यो क्षमता चाहिँ फेरि साहित्यमा, कवितामा अथवा म्युजिकमा पनि छैन। त्यसको त्यो इन्टरप्रिटेसन्स जसरी एउटा सानो एउटा फ्रेमले, एउटा कम्पोजिसन्सले जति बताउन सक्छ, त्यो चाहिँ उपन्यासमा अथवा कथामा त्यो गर्न सकिन्न। त्यसले गर्दाखेरि यसका सीमितताहरू पनि छन्, आफ्ना क्षमताहरू पनि छन्। त्यसलाई चाहिँ त्यसरी बुझ्नुपर्छ जस्तो लाग्छ। र अहिले पछिल्लो चरण चलचित्रले अथवा सिनेमाले गर्न खोजिराखेको चाहिँ साहित्यको त्यो शक्ति, शब्दलाई दर्शकले आफ्नो तरिकाले इन्टरप्रिटेसन्स गर्ने जुन शक्ति छ, त्यो शक्तिलाई चाहिँ कसरी दृश्यमा रूपान्तरण गर्न सकिन्छ भनेर त्यो खोज जारी छ। अघि मैले भने यो नयाँ कलाको माध्यम हो, यसको विकास, यसको भाषाको विकास अहिले पछिल्लो चरण चाहिँ यसलाई कसरी एक्सटेन्ड गरेर लान सकिन्छ, कसरी यसलाई चाहिँ बढाएर लान सकिन्छ भनेर त्यो खोजहरू पनि चलिराखेको छ। फिल्म मेकरहरूले त्यो बाहेक पनि यसलाई चाहिँ कसरी एक्सपान्सन गर्ने र कसरी यसलाई चाहिँ अर्को तरिकाले बुझ्न सरल बनाउने, त्यो दुइटै कुराहरूमा चाहिँ खोज गरिराखेका छन्। धेरै साहित्यकारहरूले पनि सिनेमाको ल्याङ्ग्वेजलाई, अहिले जुन ल्याङ्ग्वेज विकास गरेको छ अथवा सिनेमाले आफ्नो ल्याङ्ग्वेज अथवा भाषा जुन विकास गरेको छ, त्यो भाषालाई पक्रेर उपन्यास लेख्ने अथवा कविता लेख्ने अथवा नाटक लेख्ने त्यो प्रयास पनि गरिरहेको देखिन्छ। बाहिरतिर त यो पुरानो चलन हो, तर हाम्रो देशभित्र पनि अहिले हामी नेपाली साहित्य पढ्यौँ भने, नाटक कविताहरू पढ्यौँ भने यसको यथेष्ट प्रभाव चाहिँ, सिनेमाको यथेष्ट प्रभाव चाहिँ देख्न सकिन्छ। सिनेमाले त पहिलेदेखि नै, यसको सुरुकालदेखि नै साहित्यबाट बरो गरेर, कथाहरू बरो गरेर यसले आफूलाई विकास गरेर अहिले यहाँसम्म आइपुगेको हो हाम्रो सन्दर्भमा चाहिँ। यो दुइटालाई यसरी नै बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। अर्को चाहिँ अघि मैले भने इन्टरडिसिप्लिनरी इन्टरेक्सन्स कम छ। त्यो भनेको चाहिँ जस्तो सङ्गीत गर्नेहरूले फिल्म हेर्दैनन् अथवा साहित्य गर्नेहरूले फिल्म हेर्दैनन् अथवा फिल्मवालाहरू पनि साहित्य पढ्दैनन्, होइन? यो चाहिँ अहिलेको समस्या हो। मलाई के लाग्छ भन्दाखेरि फिल्मकर्मीले त किन भन्दाखेरि यसले अघि भने जति इम्प्योर आर्ट भने पनि, यसलाई जसरी हेरे पनि, लो आर्ट भने पनि अथवा अर्को दृष्टिकोण राखे पनि सिनेमाले धेरै कुराहरू साहित्य, सङ्गीत, पेन्टिङ यताबाट धेरै कुरा लिने भएको कारणले गर्दाखेरि फिल्मकर्मीले अनिवार्य रूपमा साहित्य पढ्नुपर्ने, कविता पढ्नुपर्ने, कथा पढ्नुपर्ने अथवा म्युजिक सुन्नुपर्ने अथवा पेन्टिङ हेर्नुपर्ने कारण चाहिँ त्यो हो। अहिले हामीले के गर्न सकिराखेको छैनौँ भन्दाखेरि नेपाली चलचित्रकर्मीहरूले जस्तो अब चलचित्रमा चाहिँ रङ अत्यन्त महत्त्वपूर्ण भएर आउँछ, होइन? रङ मात्रै होइन, अब शब्दहरू पनि, डायलगहरू पनि, होइन, एकदमै के अरे प्लटहरू पनि एकदमै महत्त्वपूर्ण भएर आउँछ। पछिल्लो चरण प्लटहरू आफै के अरे फिल्म आफैले पनि लेख्छ। जस्तो अब स्क्रिप्ट लेख्ने चलन छ, स्क्रिप्ट नलेखी पनि सिनेमा बन्ने चलनहरू छ। हाम्रैमा पनि कति प्रयासहरू नलेखिकन इम्प्रोभाइजद्वारा सिनेमा निर्माण गर्ने चलन पनि सुरु भएको छ। भन्नाले पर्दामा नै खिच्ने क्रममा नै स्क्रिप्ट लेख्ने चलन पनि सुरु भएको छ। त्यो चाहिँ फेरि बाहिरतिर चाहिँ एकदमै ठुलो ठुलो रूपमा त्यसलाई चाहिँ फलो गरिएको र त्यो एकदमै सक्सेसफुल सिनेमाहरू जस्तो 8.5 अथवा In the Mood for Love जस्ता सिनेमाहरू चाहिँ स्क्रिप्ट नलेखिकन त्यो फिल्डमै गएर एक्टरहरूसँगको अन्तर्क्रियाले बनाइएका स्टोरीहरू अथवा फिल्महरू हुन् भनौँ न। तर त्यो एउटा कुरा भयो। तर अर्को कुरा चाहिँ जस्तो एउटा एक्टरले किन उपन्यास पढ्ने अथवा एउटा फिल्ममेकरले किन उपन्यास पढ्ने अथवा कविता किन पढ्ने भन्दाखेरि त्यो थ्रु चाहिँ इमोसनली, किन भन्दाखेरि फिल्मकर्मीले, साहित्यकर्मीले के हुन्छ भन्दाखेरि आफ्नो सराउन्डिङ समाजलाई प्रस्तुत गरिरहेको हुन्छ पर्दामा। तर त्यो बुझाइ गर्नलाई पनि एउटा जीवन मात्रै अथवा जीवनको एउटा सर्टेन कालखण्ड मात्रै त त्यसले पुग्दैन त्यो बुझाइ डेभलप गर्नलाई, समाज बुझ्नलाई पनि अथवा त्यो सर्टेन जुन जुन विषयमा उसले सिनेमा बनाइराखेको छ त्यो विषयलाई बुझ्नलाई पनि त्यति त्यसले पुग्दैन। त्यो कारणले गर्दाखेरि उसले रिसर्च गर्न पनि त्यो सम्बन्धी लेखेका उपन्यासहरू, साहित्यहरू पढ्नुपर्ने, कथाहरू पढ्नुपर्ने अथवा कविता पढ्नुपर्ने, कविताको शैली, कवितामा उपयोग हुने बिम्बहरूलाई कसरी त्यो पर्दामा चाहिँ भिजुअलको बिम्बमा रूपान्तरण गर्न सकिन्छ भनेर त्यहाँबाट धेरै कुराहरू एउटा फिल्म मेकरले चाहिँ त्यसलाई लिन सक्छ। अर्को चाहिँ जस्तो एक्टरहरूले चाहिँ आफ्नो इमोसन्स खोज्ने क्रममा चाहिँ यो भिन्न भिन्न कविता भयो, कथा भयो, उपन्यास भयो अथवा गीत सङ्गीतै भयो, त्यसबाट आफ्नो इमोसन्सहरू खोज्नलाई सजिलो गर्छ। त्यो सडकमा हिँडेर बाहिर गएर त्यो खोज्नु भन्दाखेरि पनि त्यसले चाहिँ बढी छिटो र द्रुततर रूपमा त्यो प्राप्त हुने चाहिँ त्यसले दिन्छ। अर्को चाहिँ यो हामी एक्टरहरूको इमेजिनेसन्सको कुरा गर्छौँ। पठन संस्कृति भयो भने त्यो इमेजिनेसन्सको पावर चाहिँ त्यसले बढाएर लान्छ। त्यो भनेको नै अब एक्टरको शक्ति पनि भयो, क्षमता पनि भयो होइन। एक्टरले अध्ययन गरेन भने, के अरे साहित्य पढेन भने, म्युजिक सुनेन भने, पेन्टिङ हेरेन भने उसको इमेजिनेसन सीमित हुन्छ र भोलि गएर कुनै कुरा इन्टरप्रेट गर्नु पर्यो, उसले फिजिकली इन्टरप्रेट गर्नु, इमोसनली इन्टरप्रेट गर्नु पर्यो भने उसँग जुन स्रोत चाहिन्छ, ऊभित्र जुन स्रोत चाहिन्छ त्यसको चाहिँ लिमिटेड हुन्छ र त्यो चाहिँ एकदमै क्लिसे भएर आउने अथवा रिपिटेटिभ हुने सम्भावना चाहिँ बढेर जान्छ। त्यो कारणले गर्दाखेरि पनि साहित्य, सङ्गीत अथवा पेन्टिङ अथवा नाटक अनिवार्य रूपमा धेरैभन्दा धेरै अध्ययन गर्ने, हेर्ने, सुन्ने गर्नुपर्ने कारण चाहिँ त्यो हो। अर्को चाहिँ अब अघि भन्दै थिएँ मैले, यो एक्सपान्सन गरिराखेको कारणले गर्दा पनि, भाषा एक्सपान्सन गरिराखेको कारणले गर्दाखेरि पनि साहित्यमा आएका मोडहरू अथवा कविताले आफूलाई गरिराखेको विकास अथवा कथाले अथवा सङ्गीतमा आएको नयाँ नयाँ ट्रेन्डहरूले पनि त्यसलाई फिल्ममा रूपान्तरण गर्दाखेरि कसरी गर्न सकिन्छ, त्यसलाई फिल्मको भाषामा लिएर आउँदाखेरि कसरी काम गर्न सकिन्छ भनेर त्यसले सहयोग पुर्याउँछ। त्यो कारणले गर्दाखेरि पनि हेर्नुपर्ने हुन्छ होला। तर त्यो भाइस भर्सा नै हुन्छ। यो के अरे फिल्मकर्मीहरूले अथवा एक्टर एक्टिङ गर्नेहरूले अथवा फिल्ममा काम गर्ने सिनेमाटोग्राफरहरूले, अरूले साहित्य पढ्ने अथवा नाटक हेर्ने, सङ्गीत सुन्ने, त्यो एउटा पक्ष भयो। तर अर्को पक्ष के हो भन्दाखेरि नेपालका साहित्यकारहरूले अथवा सङ्गीतकर्मीहरूले, कलाकर्मीहरूले कति सिनेमा हेर्नुहुन्छ, त्यो सिनेमाले पनि उत्तिकै प्रभाव राख्न सक्छ साहित्यमा, सङ्गीतमा। तर त्यो पाटो पनि हामी कम देख्छौँ। कुनै साहित्यकारले तपाईँले कुन चाहिँ राम्रो सिनेमा हेर्नुभएको छ भनेर भन्यो भने म त सिनेमा हेर्दिनँ भन्ने र त्यो सिनेमा नहेर्दाखेरि चाहिँ आफूलाई उपल्लो ठान्ने होइन, त्यो चाहिँ एकदमै ठुलो रूपमा म देख्छु। जस्तो केही समय अगाडिसम्म त नाटक कर्मीहरू फिल्ममा आउन हिचकिचाउँथे। धेरै फिल्मका के अरे नाटकका गुरुहरूले फिल्म जानु भनेको चाहिँ एक हिसाबले नाटकलाई बिट्रे गर्नु, नाटकलाई बिट्रे मात्र होइन, यो चाहिँ अर्को लोवर आर्टमा चाहिँ आफूलाई इन्भल्भ गर्नुको रूपमा बुझेको रूपमा लिन्छौँ। अहिले पनि केही इन्टरभ्यूहरू, अहिलेका व्यस्त अभिनेता अभिनेत्रीहरूको इन्टरभ्यू सुन्दाखेरि उनीहरूले जुन नाटक गर्दाखेरिको उनीहरूको एक्सपिरियन्स भन्दाखेरि चाहिँ त्यो कुराहरू आएको देखिन्छ। तर कुरा के हो भन्दाखेरि त माध्यम लो र हाई हुँदैन। उपन्यास पनि एकदमै निम्छरू उपन्यासहरू अथवा कलालाई कम स्थान दिएका उपन्यासहरू, अर्को उद्देश्यका लागि लेखेका उपन्यासहरू, त्यस्ता उपन्यासहरू पनि यथेष्ट बगेल्ती आइरहेका छन्। र उपन्यासमा पनि भल्गारिटी, भ्रष्टता को उद्देश्य साथ लेखिएको देखिन्छ। यो कुराहरूलाई चाहिँ कसरी हामीले त्योबाट बाहिर कसरी निक्लिन सक्छौँ भन्दाखेरि एकापसमा भइराखेको विकासलाई चाहिँ जति धेरै बुझ्न सक्यो त्यति एकापसलाई चाहिँ हामी सहयोग गर्न सक्छौँ र एकापसका माध्यमहरूलाई पनि उठाउन सक्छौँ जस्तो लाग्छ। अहिलेको आवश्यकता भनेको चाहिँ फिल्मकर्मीहरूले पनि धेरैभन्दा धेरै साहित्य पढ्नु, नाटक हेर्नु, म्युजिक सुन्नु हो जस्तो लाग्छ। त्यस्तै साहित्यसँग सम्बन्धित, कलाका अन्य माध्यमसँग सम्बन्धितले पनि फिल्मलाई त्यही रूपमा बुझ्नु आवश्यक छ जस्तो लाग्छ।